भोलि 10,000 फिर्ता लिएर जानुहुन्छ। तपाईँले त्यही 10,000 रुपियाँ यहाँ दिनलाई 10 लाख रुपियाँ कसैबाट उठाउनु भएको त छैन। आज हामी यहाँ प्रश्न गर्न बाध्य भएका छौँ। तपाईँहरूले यहाँबाट यहाँ दिएका सहयोगहरू फिर्ता लाँदै गर्दाखेरि, तपाईँहरूले यहाँबाट चाहिँ यी चेलीलाई चाहिँ बदनाम गरेर तपाईँले आफ्ना चाहिँ आवाजहरू उठाउँदै गर्दाखेरि र चाहिँ लाखौँ लाख यही चाहिँ प्रोपोगान्डालाई बेचेर, यही चाहिँ तपाईँले कन्टेन्टलाई बेचेर लाखौँ पैसा खर्च गर्नुभएको छ। तपाईँ सक्नुहुन्छ त्यो पैसा आज यो अनाथ आश्रममा ल्याएर तपाईँले दिन दान गर्न सक्नुहुन्छ, तब मात्र तपाईँको मानवता देखिन्छ। होइन भने त्यही मुद्दालाई चाहिँ आफै अदालत, आफै प्रहरी प्रशासन, आफै न्यायाधीश बनेर तपाईँ डिसाइड गर्नुहुन्छ र फेरि तपाईँ आएर सजाय दिन पनि तपाईँ आफै तल्लीन हुनुहुन्छ। यो पटक्कै पनि हुँदैन। तपाईँ यो समाजमा बस्दै हुनुहुन्छ र तपाईँले गरेका कर्महरू समाजले निहालिरहेको हुन्छ। र म के आग्रह गर्न चाहन्छु भने जो कोहीलाई पनि जसले हेरेर बस्नु भएको छ, पक्कै पनि आज पुष्पा अधिकारीलाई अन्याय भएको छ। एउटा नारी जो निरन्तर रूपमा सेवामा खटिरहनु भएको छ, सानो कुरा होइन यो सेवा गर्नु भनेको। जो पाइ त्यसले सक्दा पनि सक्दैन, म पनि सक्दिनँ, मलाई पनि इच्छा छ, मलाई पनि इच्छा छ यो क्षेत्रमा रहेर बालबच्चा अनाथ टुराहरूको सेवा गरौँ भनेर मलाई पनि इच्छा छ। तर इच्छा हुँदैमा त्यो चाहिँ सम्भव भइहाल्ने कुरा होइन। उहाँले ठुलो त्याग गर्नुभएको छ, आफ्नै घरमा ल्याएर सकि नसकी यी बच्चाहरूको सेवा गर्नुभएको छ र कतिले आरोप पनि लगाउनु भएको छ, ती बच्चाहरू कतै प्रयोग त भएको छैनन्। उहाँले गरेका पहिला कर्म हेर्नुहोस् न। आज तपाईँ उहाँले आज यो सरकारले हामीलाई माग्न सिकाएको छ, आज यो सरकारले नै हामीलाई माग्न सिकाएको छ। हामीलाई कहिले पनि स्वावलम्बी बन्न सिकाएन यो सरकारले। आफै गरेर खाऊ भनेर भन्न सकेन यो सरकारले। हामीलाई रोजगारी दिएर यही समाजमा स्थापित हुनुपर्छ, तिमी आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनेर सिकाएन। र फेरि कोही कथित समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई यही सिकाउँदै हुनुहुन्छ। कथित समाजसेवी भन्छु म उहाँहरूलाई, उहाँले पनि यही सिकाउँदै हुनुहुन्छ। उहाँहरू आज यस्तै गरेर चल्ने रहेछ त मैले पनि किन यो बाटो अवलम्बन नगर्ने भन्नेतर्फ आज तमामको चाहिँ ध्यान त्यहाँ गइरहेको छ। आज सजिलै रूपमा, सहज रूपमा चाहिँ आफ्नो चाहिँ जीविका टार्न सकिन्छ भने पुण्य गौतम जस्ता व्यक्तिलाई हेर्नुहोस्, आज कति अभियान भनेर अभियान चलाइरहेका अभियन्ताहरूलाई हेर्नुहोस्। आज तपाईँहरू विदेशमा बसेर तपाईँ सहयोग गर्नुहुन्छ, समाजसेवी बन्नुहुन्छ र त्यसले समाजमा कस्तो किसिमको असर पाइरहेको छ भन्ने कुरा तपाईँहरूले ध्यान दिनुहुन्न भने यस्ता घटनाहरू घटिरहन्छन्। र पुष्पा अधिकारी जस्ता व्यक्तिहरू जसले समाजमा रहेर समाज परिवर्तनका कुरा गर्नुहुन्छ र समाजमा रहेर सेवा गर्नुहुन्छ र आज यो टुरा अनाथ व्यक्तिहरूलाई सेवा गर्नुहुन्छ भने उहाँहरूको हात अब डगमगाउँछ। जो सेवा क्षेत्रमा लागिरहनु भएको छ साँच्चीकै उहाँहरूले अब सेवा गर्न बन्द गर्ने हो, अब यसै गर्ने हो भने अभियसली पनि हुँदैन। सेवा गर्ने हो, सेवा गर्न पाउनुपर्छ विशुद्ध रूपमा। र तपाईँ हामी एउटा यो समाजको जिम्मेवार नागरिक भइसकेको हिसाबले आज मलाई दुःख लाग्छ, आज हामीले यति धेरै कुराहरू बाहिर निस्किसकेपछि यो कुरा चिर्नुपर्छ। आज साँच्चीकै पुष्पा अधिकारी एउटा पीडामा हुनुहुन्छ भनेर आएका थियौँ। आज हामीले उहाँसँग कुरा गर्न सक्ने अवस्था पनि थिएन। उहाँ आफै एउटा मानसिक शारीरिक रूपले पनि उहाँ अशक्त हुनुहुन्छ। अहिले हामी उहाँसँग लिन सकेनौँ। समय मिलेछ भने कुनै दिन यी उहाँलाई पनि हामीले सार्वजनिक गर्ने नै छौँ। आज उहाँका यति राम्रा चाहिँ इन्टेन्सन राखेर यति राम्रा कुराहरूलाई उहाँले समाजमा दिन खोज्दै गर्दा सानो मिस्टेक, उहाँले गरेको सानो प्रक्रियागत चाहिँ गल्तीलाई तपाईँले यति धेरै औँलाएर यति धेरै चाहिँ प्रोपोगान्डा तयार पार्नुभयो र आज उहाँलाई आत्महत्या गर्नसम्म बाध्य पार्ने परिस्थिति तपाईँहरूले सिर्जना गर्नुभएको छ। विशेष गरी म नामै तोकेर भन्न चाहन्छु, भाग्य न्यौपाने जस्ता व्यक्तिहरू तपाईँले तात्तातो खबर दिने क्रममा आज त्यो तात्तातो खबरले कसैको ज्यान गयो भने जिम्मा कसले लिन्छ? यतातर्फ तपाईँले ध्यान दिन जरुरी छ, किनभने तपाईँ मात्र यो समाजमा बस्नुहुन्न, यो समाजमा धेरै व्यक्तिहरू पनि यो समाजमा बस्ने गरेका छन्। तसर्थ तपाईँको ध्यान जान जरुरी छ। मैले देख्दै गएँ, मलाई चित्त कहाँनिर दुख्यो भने जब उहाँले एउटा इन्टरभ्यू लिनुभएको थियो योभन्दा अगाडि, उहाँलाई एउटा महिला भनेर महिलाको जस्तो व्यवहार पनि गर्नु भएन। आज त्यहाँ एउटा आफ्नो घरकी श्रीमतीलाई पनि त्यो व्यवहार गरिँदैन भने उहाँले त्यस्तो किसिमको व्यवहार गरेर आज उहाँका भिडियोहरू ट्रेन्डिङमा आइरहेका छन्। यो विडम्बना हो। तसर्थ मेरो आग्रह हो, मेरो अनुरोध हो, आज साँच्चीकै मेरो हिसाबले मैले विशुद्ध रूपमा एउटा सामाजिक अभियन्ताको हिसाबले हेर्दै गर्दा उहाँ पीडामा हुनुहुन्छ, उहाँ अन्यायमा हुनुहुन्छ होला। उहाँले अप्नाएका बाटो केही चाहिँ गलत भयो होला, केही उहाँमा पनि सबै मान्छेहरू दुधले नुहाएको हुँदैन, थोरै मिस्टेक उहाँबाट पनि भयो। र यही सानो गल्तीले गर्दा उहाँले आज वर्षौँदेखि 15-15 जना बच्चाहरू राखेर सेवा गरिरहेको कुरालाई किन बिर्सियो यो समाजले? आज साना साना गल्तीले गर्दा किन त हो, उहाँले माफी पनि मागिसक्नु भएको अवस्था छ, हो मबाट गल्ती भयो भनिसक्नु भएको अवस्था छ, बच्चा पनि यहाँबाट जसको उसैको आश्रयमा गइसकेको छ भनेपछि यसलाई धेरै धेरै रूपमा चाहिँ उचालेर यसलाई अझ अर्को चाहिँ घटना घटाउनेतर्फ यहाँहरू प्रेरित नहुनुहोस् भन्ने मेरो आग्रह छ।